सीधा कुरा गरौँ। आज हामी दक्षिण एसियाकै एउटा यस्तो अद्भुत कथाको गहिराईमा पुग्दैछौँ जुन सुन्दा सायद पत्याउनै गाह्रो हुन्छ। एउटा सामान्य वा भनौँ समाजले मूर्ख भनेर चिनिने व्यक्तिले कसरी आफ्नो जीवनको पुरै दिशा बदल्न सक्छन्। यो प्रस्तुतिमा हामी त्यही अज्ञानताबाट ज्ञानतर्फको रोमाञ्चक यात्राको विश्लेषण गर्दैछौँ। एकपटक यो विशाल भिन्नतालाई विचार गरौँ। एकातिर समाजले निरन्तर खिल्ली उडाएको एउटा गाउँले मूर्ख अनि अर्कोतिर संस्कृत साहित्यकै दिग्गज विद्वानको त्यो अत्यन्तै सम्मानजनक रूप। एउटै व्यक्ति कसरी दुई बिल्कुलै विपरीत बिन्दुहरूमा पुग्न सम्भव भयो? सुन्दा चमत्कारिक लाग्छ हैन र?
सुरुवाती दिनहरू साँच्चै नै अनौठा थिए। कथाको आरम्भ एउटा यस्तो युवाबाट हुन्छ जसले वरपरका सबैले एकदमै मूर्ख मान्थे।
उनको अज्ञानताको स्तर कतिसम्म थियो भनेर बुझ्न एउटा प्रचलित घटना नै काफी छ। भनिन्छ उनी एकपटक रुखको हाँगा काट्दै थिए, तर अचम्मको कुरा, उनी त्यही हाँगाको टुप्पामा बसेर फेदतिर काटिरहेका थिए। पक्कै पनि यतिसम्मको अवस्था देखेपछि उनमा व्यावहारिक ज्ञानको कति अभाव थियो भन्ने हामी सहजै अनुमान गर्न सक्छौँ।
अब कथामा अलिकति रोचक मोड आउँछ, एउटा छलकपटपूर्ण विवाहको मोड।
त्यही गाउँमा विद्यावती नामकी अर्की महत्त्वपूर्ण पात्र थिइन्। उनी अत्यन्तै शिक्षित र ज्ञानी त थिइन्, तर त्योभन्दा धेरै गुणा बढी उनमा घमण्ड थियो। आफ्नो विद्याको अहंकारमा उनले स्थानीय विद्वानहरूलाई समेत होच्याउँथिन्। अनि उनको यो घमण्ड तोड्न विद्वानहरूले एउटा गजबको योजना बुने। ती ज्ञानी विद्यावतीको विवाह झुक्क्याएर अघि हामीले कुरा गरेको त्यही मूर्ख युवासँग गराइदिए।
त्यसपछि जे भयो त्यो नै यो सम्पूर्ण कथाको सबैभन्दा ठूलो टर्निङ पोइन्ट बन्न पुग्यो।
विवाहको पहिलो रात बाहिरबाट केही आवाज आउँछ। त्यो सुनेर विद्यावतीले आफ्ना नयाँ श्रीमानलाई सोध्छिन्, बाहिर के को आवाज हो? सुन्दा यो एकदमै सामान्य प्रश्न जस्तो लाग्छ नि, तर यही एउटा सानो प्रश्नले सबै वास्तविकता छर्लङ्ग पारिदिन्छ।
भाषाको ज्ञान नहुँदा कसरी ठूलो मूल्य चुकाउनुपर्छ भन्ने यो एउटा उत्कृष्ट उदाहरण हो। बाहिर ऊँट कराइरहेको थियो। संस्कृतमा ऊँटलाई उष्ट्र भनिन्छ, तर ती युवाले सही उच्चारण गर्न सकेनन् र ऊठ भनिदिए। बस यही एउटा सानो गल्ती। विद्यावतीलाई तुरुन्तै थाहा भयो कि उनका श्रीमान त पूर्ण रूपमा अनपढ पो रहेछन्।
आफ्नो श्रीमान गंवार भएको थाहा पाएपछि विद्यावती रिसले चूर भइन्। आफूलाई ठगिएको र अपमानित भएको महसुस गर्दै उनले ती युवालाई कडा शब्दमा भनिन्, मसँग रहने भए विद्वान भएर आउनु। यति भनेर उनलाई घरबाटै निकालिदिन्। यो एउटा यस्तो कठोर धक्का थियो नि जसले ती युवाको सुतेको चेतनालाई नराम्ररी झकझक्याइदियो।
यो बिन्दुबाट सुरु हुन्छ कठोर भक्ति र अनुशासनको यात्रा।
आफ्नै पत्नीबाट भएको त्यो गहिरो अपमान उनले सहन सकेनन्। तर गजबको कुरा के भने यो अपमानले उनमा निराशा होइन, आत्मरूपान्तरणको एउटा प्रचण्ड ऊर्जा सृजना गर्यो। घर छोडेर उनी सिधै महासरस्वती स्वरूपा भगवती कालीको मन्दिरमा पुगे। त्यहाँ उनले मन्दिरको सेवा गर्दै पूर्ण एकाग्रताका साथ निरन्तर विद्या आर्जन गर्न थाले।
उनको समर्पण साँच्चै नै लोभलाग्दो थियो। दियोको मधुरो उज्यालोमा उनी अहोरात्र गहिरो ध्यान र एकाग्रताका साथ अध्ययन गरिरहन्थे। भनिन्छ नि, यही कठोर परिश्रम र अटुट साधनाबाट प्रसन्न भएर भगवती कालीले उनलाई आशीर्वाद दिइन्। यो कडा मेहनत र ईश्वरीय कृपाको एउटा अद्भुत सङ्गम थियो।
अनि त्यसपछि उनी एउटा महान विद्वानको रूपमा उदाए।
त्यो कठोर परिश्रम र दैनिक अभ्यास पक्कै पनि खेर गएन। भगवती कालीको सेवा गरेको र उनकै कृपाले ज्ञान प्राप्त गरेको हुनाले उनले आफ्नो नामै परिवर्तन गरे। उनी अब कालिदास भनेर चिनिन थाले, जसको शाब्दिक अर्थ नै कालीको सेवक हुन आउँछ। यो नामले उनको त्यो अगाध समर्पणलाई स्पष्ट रूपमा झल्काउँछ। उनी संस्कृतका यति ठूला र दिग्गज विद्वान भए कि आजसम्म पनि संस्कृत साहित्यमा उनलाई महाकवि अर्थात् महान कवि भनेर उच्च सम्मानका साथ चिनिन्छ। उनको ख्याति चारैतिर फैलियो। विचार गरौँ त, जुन व्यक्तिले एक समय अक्षर चिनेको थिएन, उही व्यक्तिले विश्व साहित्यमै अमर रहने महाकाव्य र नाटकहरू रचे। योभन्दा ठूलो उपलब्धि अरू के होला र? यो सम्पूर्ण यात्राबाट हामीले सिक्न सक्ने सबैभन्दा ठूलो कुरा भनेको दृढ सङ्कल्पको शक्ति हो।
यो अद्भुत कथाले विशेष गरी सिकारुहरूका लागि एउटा शक्तिशाली सन्देश दिन्छ। समय जतिसुकै अप्ठ्यारो किन नहोस्, कहिले हार मान्नु हुँदैन। मनमा सधैँ म पनि गर्न सक्छु भन्ने त्यो दृढ सङ्कल्प हुनैपर्छ।
कडा परिश्रम र निरन्तर अभ्यास नै सफलताको असली साँचो हो भन्ने कुरा यो कथाले स्पष्ट रूपमा प्रमाणित गर्छ। यसले हामीलाई एउटा निकै घतलाग्दो अन्तिम प्रश्नमा ल्याइपुर्याउँछ। यदि आफू बसेकै हाँगा काट्ने स्तरको अज्ञानता भएको व्यक्ति केवल दृढ अठोट र निरन्तर अभ्यासको भरमा संस्कृत साहित्यकै महान महाकवि बन्न सक्छन् भने यस्तै कठोर साधनाले अरू व्यक्तिहरूभित्र लुकेर रहेको अथाह सम्भावनालाई कुन उचाइसम्म पुर्याउन सक्ला? एकपटक सोचौँ त।